आज माघ 14 गते म अब सिराना चोकमा चाहिँ हाम्रो ज्वाइँ आउँदै हुनुहुन्छ, बदमास अमित ज्वाइँ आउँदै हुनुहुन्छ। यता माथि मन्जु बहिनीको हस्बेन्ड मलाई चोकको बारेमा चाहिँ यसो हेर्न बुझ्नको लागि आउँदै हुनुहुँदो रहेछ। उहाँहरूकोमा नि एउटा सैनिकको चाहिँ एउटा स्मारक बन्दैछ। स्मारक चाहिँ होइन, अब स्ट्याचु सैनिक चोकै रहेछ। सैनिक चोकमा चाहिँ सैनिकै राख्ने भनेर मैले रिकमेन्ड गरेको थिएँ। र उहाँले धरान मूर्तिकला उहाँले नि गर्नुभएको छ। त्यहीँ त्यसको लागि त्यहीको लागि चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। हाम्रो सिराना चोक त यस्तै बनाइसक्यो। हिजो यहाँ गर्नुभयो, यति गर्नुभएछ। अब हाम्रो यसमा चाहिँ कामहरू भइरहेछ। यसमा वरिपरि चौताराहरू पनि रहन्छ। वरिपरि भनेको ट्याप्पै चाहिँ हुँदैन, ठ्याक्कै इन्डिभिजुअल हिसाबले राखिन्छ 50-100 फिटको रेन्जमा। पुङ्बा त्योहार हो होइन? खै सुत्नुभयो क्या हो?
लागेको।
कहाँ पो तपाईँ काम छ
म गेउरेमा छु।
अहिले? काम गेउरेमा भइरहेछ। ए अब गएर कति बजी आउनु?
म 6 बजी ठ्याक्कै आइन अनि फेरि सासूको छोरीले कराउँछन् कि 6 बजी आइपुग्छु।
लाउनु कहाँ तपाईँले यो लाउनु?
आफै लगाएको स्क्रुड्राइभरले कसिहाल्यो नि।
त्यसो भने तपाईँले ज्वाइँ चेलालाई भन्दा नि तपाईँ त्यति बेला चाहिँ नमानेर नि
सेल्फी हान्दै कता हो भाइ हो?
होइन, म त अब पुरै भर्खरै।
ज्वाइँ ठुलो ज्वाइँ हो कि क्या हो?
हजुर।
ठुलो ज्वाइँ हो।
अँ।
अनि आउनुभएछ। यहाँ अब उहाँहरू आउनुभयो है। लु मन्जु बहिनी र सेवा। म त यहाँ त लाइभ ए सुट पो गरिरहेको छु। लु म त दैनिकैको म त गरिरहेको छु आजभोलि।
ए, अपडेट गरिरहनुहुन्छ?
होइन, म युट्युबमा चाहिँ राख्दैछु अहिलेको चाहिँ। आउनुहोस् न यहाँ, यहाँ नि बनाउँदैछौँ नि बहिनी।
ए, अहिले चाहिँ बिचमा हुनुहुँदैछ नि त।
अँ यो यताबाट आएको चाहिँ यो पछि अहिले भत्किँदैन आज है। पछि यो उताबाट पिच आएपछि यो चाहिँ पैसा त परेकै थियो कि यो अहिलेको सरकारले जेनजी सरकारले कटौती गर्यो नि, नभए त योचोटि हाम्रो ठेक्का लाग्नै भयो त।
ए,
यसरी बनाउनु मैले यो चाहिँ कसरी अब बनाउँदैछु दाजुले होइन, हाम्रो दाजुले यो चाहिँ हाम्रो चन्द्र दाइलाई थाहा छ। यो अब लगभग लगभग 3-4 दिन 5 दिनमा त यता माथि निकालिसक्नुहुन्छ ल। यसमा माटोले पुर्ने हो कि यहाँ अब
यहाँ त माटै पुर्नु।
त्यो वाटरफल गरेको हो कि बा हुन्छ नि एउटा के भन्छ त्यो हो कि भन्छ त्यो।
ए अँ,
त्यसो गर्दा यो सानो हुन्छ होइन, अलिक ठुलो भए चाहिँ हुन्थ्यो बा त्यस्तो हो कि भन्ने मात्रै आश छ
यहाँ मुनि कति छ? यति नै इँटा कि अझै मुनिबाट बसाउने?
होइन। यो प्लेटबाट यतिबाट मात्रै आएको,
ए,
3 फुट डाउन भयो। यहाँ यस्तो बनाउनु भएको छ। फेरि यो चाहिँ
पिलरलाई दह्रो होस्।
ए के हात्तीपाइले यस्तै हुन्छ नि चाहिँ।
पिलरलाई अनि यो छ नि, अनि माथि गएर चाहिँ अनि मुख त्यो बस्ने चाहिँ के बनाउनु? यस्तो प्लेट नै बनाउनु।
अँ प्लेट नि, प्लेट बनाउनु त्यो त नाम पनि लेख्नु आज त्यो तपाईँको माथि थ्रिडीहरू स्टिलबाट बनाउँदो रहेछ क्या, त्यो पनि बुझेर आएको छु। अब त्यो आज छलफल हाम्रो समितिको छलफल गरेर
यो अब सिधा पिलर अझै उठ्छ, यो 5 फुट माथि राख्नुहुन्छ होइन?
होइन यो यहाँबाट चाहिँ 5 फुटको यति यति आउँछ भन्दै हुन्थ्यो, फेरि त्यहाँ फेरि थपिन्छ भन्दै हुन्थ्यो,
यो यो बेसमेन्टबाट 5 फुट उठाउनुहुन्छ, अनि त्यहाँनिर चाहिँ यस्तो प्लेट बनाउने, अनि त्यहाँ माथि उयो राख्ने।
साह्रै माथि नै हुन्छ कि। स्ट्याचु त्यो छ। यो पनि त मैले यस्तो छ हौ, यो लाइनको चाहिँ मैले खासै अब चन्द्र दाइले पनि गर्नुभयो कि मैले अस्ति भने सबैतिर अब भ्याइँदैन पनि। यताको पक्ष चाहिँ तपाईँहरूले आफै आफ्नो खुसीले कता कसरी गर्नुहोस्, राम्रो बनाउनुहोस् भनेर मैले चाहिँ जिम्मेवारी पन्साएँ। अहिले चाहिँ मेरो यहाँ काम हुँदा चाहिँ कफी ल्याइदिने काम मात्रै हो। फेरि मेरो त्यो चौतारा राख्ने भयो नि त यहाँ।
यो पनि त उठाउने होला नि त माथिसम्म। यो भयो, यो 2.5 फुट, 2-2.5 फुट आउने, 2-2.5 फुट उठाउने।
अझै माथि आउँछ अरे, खोइ के कसरी गर्नुहुन्छ त्यो त। त्यसो गर्दा त फेरि बिचको त्यति धेर परेन रहेछ।
यो अलिक माथि नै उठाउनु पऱ्यो नि त। 2-2.5 फुट उठायो, अनि त्यहाँबाट चाहिँ 5 हान्ने
त्यसो होला। फेरि त्यहीँ 5 भने त नि 8-9 पुग्छ त, 10 पुग्छ त।
होला। माथि चाहिँ माथि धेरै यसरी हेर्नु पऱ्यो धरालाई।
त्यो त अनि त्यो के परे खम्बामा टोपी राखेको जस्तो हुन्छ त।
हो, त्यही भएर हाम्रो पनि इन्जिनियरले के भन्छ नि, यो साइडको 2.5 फुट उठाउनु भन्नु होइन, अनि त्यहाँबाट 5 उठाउनु भन्नु, अनि त्यो राख्दा त अनि 7 भयो त्यो स्ट्याचु बस्ने ठाउँ। अनि त्यहाँदेखि 5मा त्यो स्ट्याचु 5को छ, अनि 5 जाँदा कति हुन्छ, 12-13 फुट हेर्नुपर्छ यसो। अनि मेरो पनि भनाइ चाहिँ यो 2.5 फुट उठाइसकेपछि त्यहाँबाट चाहिँ 2 फुट जति अथवा 3 फुट जति उठाएर मात्रै राख्दा हुन्छ।
त्यो होइन, मैले पनि भनेको फेरि त्यो माथि गऱ्यो भने त अझै तपाईँहरूको त सैनिक भनेर ट्याक्कै परेर चिनिन्छ नि त्यो त, राम्रो पनि छ होइन, चारैपट्टि देखिने राम्रो छ। हाम्रो चाहिँ फेरि एकपट्टि मात्रै फेस मात्रै यसले चाहिँ उ गर्छ नि त। त्यसो गर्दाखेरि तपाईँको साह्रै माथि राख्यो भने नि फेरि यता एन्टी फ्ल्यास बेलुका त देखिँदैन नि त्यसो हिसाबले।
हाम्रो चाहिँ यताबाट उत्तरबाट हेरिन्छ पहिलोचोटि। अब हाम्रो यस्तो बाटो छ नि त, अब उता फर्काउने पूर्व फर्काउने यताबाट आउने देख्दैन, यताबाट बाटै छैन, अनि उतै फर्काउनु पर्यो अब कमल गाउँपालिकैतिर।
हजुर।
हाम्रो चाहिँ अब गाडीहरू पनि त्यतैबाट आउँछ।
यो चाहिँ हामीले फेरि हाम्रो यही हो, यसलाई नै फेस गरेर यो बनायौँ हामीले। अब यता बनाउँदा हुन त हो नि, तर त्यो फेरि हामी यता सबै इन्भेस्टर यताको भएपछि यतै देखाउनु पऱ्यो नि त।
ए होइन, यतै ठिक छ, तपाईँहरूको त बाटो छ नि त, चारैतिर बाटो छ।
बाटो भयो अनि हाम्रो सबै त्यता त्यो भएर। दमक चाहिँ के को लागि?
के को ल्याउनु छ अरे, अनि
ए हुन्छ,
सामान त भरे फर्किनु भनेको फेरि तपाईँ निस्किनु।
होइन म यस्तो भयो इमर्जेन्सी आज फेरि रोल कल हाम्रो चाहिँ सामेली गर्ने भयो क्या। कस्तो भयो भने म त यहाँ आइपुगेको थिएँ, अहिले भन्छ ग्रुपमा भन्छ सबै चाहिँ 5 बजी चाहिँ सामेली भनेपछि त फेरि पुग्नै पऱ्यो। कहिले काहीँ हाकिम हुन त 500 इँटा ल्याउनु भएको थियो यो बुवाहरूले, खोइ कसरी गर्नुभएको छ उहाँहरूले
यहाँ इँटा कति ल्याउनु भएको छ? 500 इँटा त यतिमै सकिनुपर्छ नि।
होला नि, सक्छ पनि होला नि।
हाम्रो चाहिँ अब त्रिभुज यस्तो हुन्छ क्या, त्रिभुजाकार गोलो मिल्दैन हाम्रो ठाउँमै त्यस्तै छ क्या।
त्रिकोणात्मक राम्रो पनि देखिन्छ हौ।
त्रिकोणात्मक
तर त्यो तपाईँहरूको बेसतिर राख्नु, फेसतिर राख्दाखेरि त्यो यस्तो फेस राख्नुपर्छ नि, तिखो बनाउनु भएन नि फेरि।
यता चाहिँ
जस्तै यसो त्रिकोण छ भने यसको यहाँदेखि उता गयो भने यो चाहिँ तपाईँको जता प्रतिमा फर्किन्छ त्यो साइड।
त्यही साइड हुन्छ, उतै फर्की उत्तरतिरै हुन्छ, यस्तो यस्तो हुन्छ।
र अनि भुलेर पनि गल्ती नगर्नुहोस् है यहाँ नामहरू लेख्ने काम चाहिँ।
अनि त्यो त केही हुँदैन,
हाम्रो यहाँ सृजना चोक लेख्नु 3D लेखौँ कि भन्ने कुरा पनि भइरहेको छ क्या।
हाम्रो पनि 3Dमै लेख्ने हो। बुढाहरूले चाहिँ मलाई थाहा छैन, अब त्यो खोजौँला
यहाँ दमकमा गर्दैछ नि, थाहा छ? होइन दमकमा छ, मलाई भन्नु, म पनि त्यहाँ दिने खोजिरहेको छु कि।
कसरी लिँदो रहेछ त तिनीहरू।
त्यो अक्षरको हिसाबले हुँदैछ हौ।
ए हामीहरू पनि केही नलेख्ने, के अरे गौरीगञ्ज गाउँपालिका 1 सैनिक चोक लेख्ने,
अहिले किन त्यो गौरीगञ्ज गाउँपालिका नलेखेर पनि हुन्छ, त्यो त्यहाँ स्टिल भएपछि किन?
के लेख्नु सैनिक चोक मात्रै लेख्नु।
सैनिक चोक मात्रै
त्यसो गर्दा सैनिक चोक लेख्यो अनि समय देखायो, घडी त चाहियो।
घडी राख्ने हाम्रो साथी घडी, तर हाम्रो त घडी राख्ने
घडी त त्यहीँ दिँदा भइहाल्छ नि घडी, त्यही डिजिटल, त्यही घडी दिन्छ, घडी त्यो उ दिन्छ, समय दिन्छ, घडी त्यो नाम दिन्छ।
कस्तोमा? ए डिजिटल चाहिँ
डिजिटल चाहिँ त्यसमै दिइहाल्छ नि त, एकचोटि समय देखाउने, एकचोटि त्यो सैनिक चोक लेख्दा।
ए तपाईँ डिजिटल ऊ राख्नु खोज्नु भएको? त्यो त होइन हौ, म त त्यस्तो त होइन। हाम्रो 3D भनेको त अर्को त्यो लेखेको हुन्छ नि एउटा यस्तो उठेको,
ए हाम्रो त त्यो डिजिटल लाइट नै राख्ने, सर बिग्रिन्छ त, त्यही राख्ने,
त्यो काम दिँदैन है, बिग्रिन्छ। त्यो डिजिटल त सम्झिनु न कस्तो कस्तो राम्रो ऊहरू त बिग्रिराखेको हुन्छ।
त्यस्तो राख्ने कुरा भइरहेको छ।
त्यो चाहिँ तपाईँहरूको कच्चा निर्णय, बरु 3D राख्नु न, त्यो मेटलले लेखेको त्यो दमकमा बनाउँदो रहेछ कि। तपाईँहरूले भनेको त्यो होइन, त्यो कच्चा काम हो।
केटाहरू त्यसो गरौँ भन्दै थियो,
भोलि चाहिँ तपाईँको त्यो लाइट बलेन भने त देखिएन त।
त्यो त देख्दैन।
तपाईँहरूले बरु म चाहिँ भन्छु त्यो 3D राख्नु अझै राम्रो त्यस्तो राख्ने भने नि त्यो अर्को होटलहरूको हुन्छ नि एउटा, थाहा छ नि, हौ त्यो पनि बनाउँछ क्या त्यहाँ, त्यो राख्नु न बरु। अनि हाम्रो चाहिँ मेटलै राख्ने कुरा चाहिँ फेरि उमा के भन्छ यो मार्बलमा पनि लेखौँ भन्ने कुरा आएको थियो। त्यो हुँदा चाहिँ अब अहिले चाहिँ मार्बलमा भन्दा त्यो अस्ति दाजुहरू रहर गरेको थियौँ एकचोटि, आज बैठक भयो 7 बजी यहाँ बस्नुभएको, त्यो विषयमा के गर्ने भन्ने त पऱ्यो नि त यहाँ छलफल।
दाइ त्यो अनि माथि प्लेट राख्नुहुन्छ नि, अनि त्यो स्ट्याचुको त्यो रड चाहिँ केमा अड्काउनु त्यो त्यसै त अड्दैन नि, त्यो हामीले बनाउनु लागेको छ नि।
स्ट्याचु आउँछ नि त, रटै हालिदिन्छ नि, 5 इन्च 5 इन्च फाल्टै छोडिदिन्छ नि उनीहरूले।
अनि त्यो चाहिँ यहाँ केमा घुसाउनु फेरि,
हौ त्यो जुन यो हामी राख्छौँ नि ठुलो ढलान गर्नेमा त्यति बेला हाल्ने हो मिलाएर।
त्यही चाहिँ मलाई उयो भइरहेको छ।
होइन होइन त्यो त हुन्छ।
तपाईँको यो यो उठाउनुहुन्छ मानिलिउँ यहाँनिर भयो होइन, अब यहाँ त ठुलो स्ट्याचु राख्नु लागि त प्लेट जस्तो बनाउनु पऱ्यो नि त।
हजुर हजुर हजुर
पहिला प्लेट बनाउने कि त्यो स्ट्याचुसँगै बनाउने प्लेट?
भयो चाहिँ होइन। मैले चाहिँ दाजुहरूलाई भनेको भर्खर त्यो स्ट्याचु र त्यो प्लेटमा जो जुन ऊ हामी चाहिँ के भन्छ त्यो काठले यस्तो बनाइ सर्टिङ गरेको छ नि, त्यति बेला हाल्दा पनि भयो। भर्खर त्यति बेला हाल्नु चाहिँ राम्रो, एउटै प्लेट भनेर जान्छ कि।
भएर हो त्यो मैले चाहिँ भन्नु खोजेको त्यो क्या। अब पहिल्यै प्लेट बनायो भने त त्यसको लागि फेरि भाग राख्नु पऱ्यो, अनि फेरि रड घुसाउने ठाउँ कमजोर हो भने त त्यो त हावाले लडिन्छ नि त।
अँ अँ
अब त्यो त त्यही प्लेट बनाएर फर्मा बनाएर प्लेट बनाइराख्यो, स्ट्याचु लिएर राख्यो, अनि त्यही बेला ढलाइ हान्यो भने चाहिँ च्याप्छ भन्ने कुरा।
अँ
अनि त्यही भएर चाहिँ प्लेट बनाउने हो कि तपाईँले के गर्ने?
अनि प्लेट त बनाउने।
प्लेट बनाउनुहुन्छ तर अगाडि बनाउने हो कि पछाडि बनाउने भन्ने कुरा, सुरुमा बनाउनुहुन्छ कि पछि?
ए ए होइन होइन, दाजुहरूसँग मेरो कुरा भन्ने भइरहँदा चाहिँ हाम्रो चन्द्र दाइहरूको भनाइअनुसार चाहिँ त्यो अलिकति छोड्ने अनि ढलान गर्ने भन्दै हुन्थ्यो।
ए त्यो स्ट्याचुको जहाँ जहाँ रड निस्केको छ त्यो ठाउँ
अँ अँ भन्दै हुन्थ्यो। अब त्यो स्ट्याचु पनि अब हामी ल्याउनु जान्छौँ, अब सायद कम्प्लिट गर्नु आँट्नु होला। त्यो ल्याएपछि त यहाँ अब त्यसलाई हेरी हेरी गरिहाल्यो नि।
त्यो पहिल्यै ल्यायो भने त सजिलो।
अँ सजिलो
अनि यो वाल हुन्थ्यो मार्बल टाइल्स केही लाउनु
होइन, लाउने नि हाम्रो 2 लाखको हो, 2 लाख यता सक्ने हो नि, 2 लाख चाहिँ त्यहाँदेखि तल।
हाम्रो पनि त्यही छ। हाम्रो चाहिँ सबै टाइल्सको रहेछ। अनि त्यो इन्जिनियरलाई भेटेको छुइनँ, सबै मैले पनि मार्बल यो ठाडोमा भर्टिकलमा चाहिँ मार्बलै लाउने, टाइल्स नै लगाएको अरे, टाइल्स नै लाउने होइन, भेटिफाइड टाइल्स हुन्छ त्यो लाउने। त्यो जुन स्ल्याबमा चाहिँ यो ग्रेनाइट लगाइदिनु
तर तपाईँ त नि अझै म तपाईँलाई हो त्यस्तो गर्दा चाहिँ ज्वाइँहरूले नि यस्तोमा 3पट्टि लेख्नु न बरु, त्यो उसले ग्रेनाइटमा लेख्नु न, दामी पनि भयो आखिरी होइन।
के लेख्नु सैनिक चोक भनेर।
सैनिक चोक, अँ त्यहाँ लेख्दा हुन्छ त, सैनिक चोक त, सैनिक चोक, सैनिक चोक
त्यो गर्दा हुन्छ कि।
त्यो गर्नु न। किनभने तपाईँलाई मैले देखेको आइडिया चाहिँ त्यो, किनभने तपाईँ आखिर मार्बलै लाग्यो त्यो भोलि तपाईँले
यहाँ चाहिँ यो भाग चाहिँ उयो लाउने दाइ, के अरे टाइल्स लाउने।
के छ